साथीहरू फेरि पनि तपाईहरुलाई स्वागत छ। म तपाईहरुकै सम्धि तपाईहरुको माझ उपस्थित भइसकेको छु। आज चाहिँ म छोटो भ्लग लिएर आएको छु। आज के गर्न जाँदैछु भन्दाखेरि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, आज चाहिँ मेरो जिम फर्स्ट डे हो। अनि जिम चाहिँ किन गर्नुपर्छ भन्दाखेरि जिन्दगीमा हैन तपाईहरु धेरै स्ट्रेस हुनुहुन्छ होला, सायद कतिपय रोगले च्यापेको हुनसक्छ, तपाईहरुको नसाहरू खुम्चेको हुनसक्छ हैन। यो चाहिँ एउटा थेरापी जस्तै पनि हो। अनि जिमले चाहिँ तपाईहरुलाई एकदम हेल्दी बनाउँछ, कतिपय रोगहरूलाई चाहिँ लाग्नबाट वञ्चित गराउँछ। त्यसैले जिम गर्न एकदम जरुरी छ। अब मेरो च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईहरुलाई म सकेसम्म राम्रो राम्रो इन्फर्मेटिभ भिडियोसहित र रमाइलो र मनोरञ्जन गर्ने कोसिस गर्नेछु। अब म चाहिँ एकदमै तयारी भइसकेको छु होइन। मेरो चाहिँ यस्तो छ, जुत्ता सुत्ता सबै लगाइसक्यो। अनि म जाँदैछु। मेरो रुमबाट चाहिँ जम्मा कति छ, जम्मा 2 मिनट मात्रै पर छ जिम हल चाहिँ, नजिकै पनि छ, अलि सजिलो छ होइन। मेरो चाहिँ सेड्युल अलि बिजी बिजी नै भएको भएर म चाहिँ आज चाहिँ दिउँसो नै गर्न जाँदैछु। के तपाईँहरूलाई पनि गर्न इच्छा हुनुहुन्छ? यदि गर्न चाहनुहुन्छ, तपाईँहरू चाहिँ एकदम प्यासनेट हुनुहुन्छ केही गर्नको लागि भनेदेखि चाहिँ तपाईँहरूले गर्नको लागि चाहिँ मेहनत चाहिँ गर्नै पर्ने हुन्छ। अल्छी गरेर चाहिँ केही हुँदैन होइन। अब कोसिस गर्छु भनेर मात्रै हुँदैन होइन। कोसिस गर्छु भनेपछि सँगसँगै व्यवहार र कामले पनि गर्दै जानुपर्छ अनि सफलता हासिल हुनेछ। त्यसैले यहाँहरूलाई सबैलाई शुभकामना दिँदै म अघि बढ्न चाहन्छु। धन्यवाद। त्यति धेरै टाढो पनि छैन होइन, जिम चाहिँ नजिकै छ। अनि लिएर जाँदैछु। अब मेरो रुमको अलिक उता छ, जम्मा मात्र 2 मिनट हो, अघि जाँदैछु। म चाहिँ जिम नजिकै आइसकेको छु है। यो चाहिँ जिम हल हो, हाम्रो एकोमोडेसन छेउको जिम चाहिँ हो। अब म चाहिँ आइपुगिसकेको छु, भित्र गएर हेरौँला है त। अब जिम हल हो जिम छिर्नको लागि है, यहाँबाट जिम छ। अब म चाहिँ सुरु गर्छु बिस्तारै के भनेर म चाहिँ सुरुमा ट्रेडमिलबाट सुरु गर्छु होइन, जरुरी छ वार्मअप गर्नु चाहिँ।
सबैभन्दा पहिला तपाईहरुलाई जिम सुरु गर्नुभन्दा अगाडि चाहिँ आफ्नो जिउलाई तन्काउन, स्ट्रेच गर्नलाई एकदम जरुरी हुन्छ हैन।
यो।
त्यसैले म चाहिँ स्ट्रेच गर्छु सुरुमा, त्यसपछि मात्र जिम स्टार्ट गर्छु है। त्यसपछि गएर म अलि एकछिन रेस्ट गर्छु 15 सेकेन्ड जति हैन। हरेक चिज गरेपछि तपाईँले 15 सेकेन्ड जति रेस्ट गर्नुपर्ने हुन्छ, किनभने तपाईँको मस्कल रिल्याक्सेसनको लागि। त्यसपछि म ट्रेडमिलमा रन गर्छु, लगभग तपाईँको म 10 देखि 15 को स्पिडमा 15-20 मिनट रन गर्छु। सुरुमा तपाईँहरूले एकैचोटि भत्तै स्पिड बढाउनु हुँदैन, सुरुमा 1 2 3 4 5 गर्दै बिस्तारै बिस्तारै बढाउनुपर्छ, 5-5 मिनटको दूरीमा। अनि यसले चाहिँ के गर्छ भने तपाईँहरूको क्यालोरिजहरूले बर्न गर्छ हैन, फ्याटहरू घटाउँछ। त्यसैले रन गर्न पनि एकदम जरुरी छ, क्यालोरिजहरू बर्न गर्छ। अनि म चाहिँ एकछिन रन गरेँ है त, ल हेर्दै गर्नु होला तपाईँहरू। ल एकछिन रन गरेर पनि सकियो। त्यसपछि म यता चेस्टको लागि भनेर आएको छु। यसले चाहिँ तपाईँको चेस्टलाई ब्यालेन्स गराउँछ हैन। यो गर्दाखेरि तपाईँहरू जहिले पनि आफ्नो ढाडलाई सिधा पारेर अलिकति अगाडि र आफ्नो कम्मरलाई थोरै भित्र बेन्ड गरेर सिधा गरेर बिस्तारै तान्दै छोड्दै गर्नुपर्छ। यसले चाहिँ हाम्रो चेस्टहरूलाई लेभल ल्याउन सक्छ, चेस्टमा अनि स्ट्रेन्थहरू बढाउँछ र लेभल मिलाउँछ चेस्टको लागि। तर यहाँ चाहिँ मैले स्पिड बढाएको छु, त्यसैले छिटो देखिन्छ। बिस्तारै तान्दै छोड्नुपर्छ, जति तपाईँले सक्नुहुन्छ त्यति गर्नुपर्छ। एकचोटि लेफ्ट राइट गर्नुपर्छ, एकचोटि राइटबाट गर्ने, एकचोटि लेफ्ट गरेर बेन्ड गरेर तान्नुपर्ने हुन्छ। यसले पनि चेस्टको लागि धेरै फाइदाजनक छ, पुर्याउँछ अनि लेभलिङहरू मिलाउँछ। फेरि पनि चेस्टको लेभलिङ सकिने बित्तिकै म एकछिन रेस्ट गरेर, यहाँ चाहिँ मैले तपाईँलाई देखाएको छैन, यो चाहिँ हाम्रो बाइसेपको लागि हो है। त्यही भएर बाइसेप चाहिँ यसले काम गर्छ, यसले बाइसेपलाई मिलाउने काम गर्छ। त्यसैले यसलाई पनि एकचोटि भित्रीबाट, एकचोटि चाहिँ पछाडिबाट गर्नुपर्ने हुन्छ। तपाईँले जति सक्नुहुन्छ त्यति गर्न सक्नुहुन्छ, 20, 25, 30 जति सके पनि हुन्छ। तर लेभल मिलाएर तपाईँहरूको ढाड अलिक भित्र हालेर सिधा कम्मरलाई बेन्ड गरेर भित्र हालेर ज्यान जिउ चाहिँ जहिले पनि स्ट्रेट हुनुपर्छ है। यो गर्दाखेरिमा हरेक जिममा तपाईँको ज्यान एकदम स्ट्रेट हुन जरुरी छ हरेक प्रोग्राम गर्दाखेरि, किनभने तपाईँहरूको पछि गएर ज्यान बिग्रिन सक्छ, कोही टेढो हुने बाङ्गिने टाइपको हुनसक्छ। त्यसैले शरीर चाहिँ एकदम सिधा हुनुपर्छ जे गर्दा पनि। अब पछाडिबाट गरौँ है त। यसले चाहिँ तपाईँहरूको बाइसेपलाई मिलाउने काम गर्छ, माथि तन्किन्छ अनि कुमहरूलाई पनि मिलाउँछ। हेर्दै गर्नु है त। हेर, त्यता सक्ने बित्तिकै म फेरि यता खुट्टाको लागि रेडी भइसकेको छु। अनि यसमा पनि तपाईँहरूले जति गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै बढाउने हो, एकैचोटि बढाउनु पर्दैन। 5, 10 गर्दै 15, 20 हुँदै धेरै धेरै बढाउने हो। यसले चाहिँ हाम्रो खुट्टाको लागि, खुट्टाको सेपहरूको लागि अनि खुट्टाको स्ट्रेन्थहरू बढाउँछ। स्पेसली हामी फुटबलरहरूको लागि चाहिँ यसले काम गर्छ, सुटिङ पावरहरू बढाउनलाई अनि एजिलिटीहरू बढाउन यसले काम गर्छ है। यो चाहिँ फेरि तपाईँको यो चाहिँ दुई तरिकाले गर्न मिल्छ, एकचोटि पछाडिबाट अनि अगाडि फर्केर होइन। अगाडि फर्क्यो भने तपाईँ हाम्रो चेस्टलाई ब्यालेन्स ल्याउँछ र पछाडि फर्केर गऱ्यो भने चाहिँ हाम्रो ब्याक बोनको सेपहरू मिलाउन, सेपहरू ल्याउनलाई चाहिँ मद्दत गर्छ। त्यही भएर तपाईँले अब यसलाई पनि बिस्तारै बढाउनु पर्ने हुन्छ, कति सक्नुहुन्छ ठिक्क बिचमा ज्यान सिधा पारेर अनि यसलाई पनि बिस्तारै तान्ने छोड्ने गर्नुपर्छ। एकैचोटि धेरै गर्नु मिल्दैन। फाइनली मैले अब यो चाहिँ अन्तिम सेट गर्छु है। यो चाहिँ हाम्रो बेली फ्याटहरू घटाउनको लागि हो। ज्यान सिधा पारेर कम्मरलाई चाहिँ मजाले घुमाउनुपर्छ, left and right, left and right गरेर कति सक्नुहुन्छ तपाईँले 20, 30, 40, 50 होइन, जति धेरै सक्यो त्यति राम्रो हुन्छ। आजको लागि यति नै है त।
मेरो चाहिँ सक्यो है जिम आजको लागि। आज म फुल इक्विपमेन्ट गर्न खोजिरहेको थिएँ। फर्स्ट डे भएर अलिअलि अलिअलि गर्नुपर्छ होइन, पछिबाट चाहिँ एक हप्तातिरबाट चाहिँ प्रोग्रामिङ सुरु हुन्छ, लेग डे हुन्छ, त्यसपछि अब आर्म डे, चेस्ट डेदेखि लिएर सबै हुन्छ होइन। आजको लागि यति नै। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। यस्तै यस्तै तपाईँहरूलाई जिम अथवा रमाइलो अनि अरू अरू चिजहरूबारे राम्रो भ्लग ल्याउने कोसिस गर्दैछु अनि गरिरहने पनि छु। यदि तपाईँहरूलाई मन परेको भए सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। धन्यवाद।